ल गाडी हाम्रो यो ठ्याक्कै बाटोमा बिग्रियो होइन, हिँड्दा हिँड्दै त्यहाँ मुक्की भाँचिएर अब टायर नै बाङ्गो भएको छ, यसरी नहिँड्ने अवस्था भयो होइन, पुरै जाम लागिसक्यो। ल गाडी ठ्याक्क बाटोमै बिग्रिएर। हेलो हेलो गुड मर्निङ साथीहरू, के छ खबर? पक्कै पनि सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चो आरामै छु होइन। फाइनली आज 2 दिनको बसाइपछि गाडी हाम्रो लोड हुने भएको छ होइन। कहाँको लोड हो भनेपछि म एकैछिनपछि भन्छु तपाईँहरूलाई है त। अहिले चाहिँ म छु यो पटसरी पार्किङमा छु होइन। जस्ट चाहिँ मैले यहाँ अब गाडी स्टार्ट गरिसकेको छु। अब गाडी स्टार्ट गरिसकेर होइन टक्क अब जाने तयारीमा हो। मेरो बिस्ताराहरू पनि यहाँ यस्तै छ, यत्तिकै लथालिङ्ग छ होइन। अब यहाँबाट चाहिँ म जानेछु अर्घाखाँची होइन, अर्घाखाँची सिमेन्ट फ्याक्ट्रीमा गएर झ्यापझुप झ्यापझुप लोड गरिहाल्नुपर्ने हुन्छ है त। अहिले बिहानको 10 बजिरहेको छ होइन। अहिले जस्ट चाहिँ यहाँ अब सुरुवात भयो मर्निङको है त। चहलपहल चाहिँ भइरहेको छ जे होस् होइन, यो ट्रान्सपोर्ट नगरी हो होइन। ल ल है त, अब यात्रा हाम्रो सुरु हुन्छ यहाँबाट होइन। पहिला फ्याक्ट्रीमा पुगेर लोड पनि गरिहालौँ, झ्यापझुप लोड हुन्छ भन्ने कुरो भएको छ होइन। ल है त, ल अब तिरपाल हाल्ने काम भइरहेको छ होइन। अनि म जान्छु लोड गर्नको लागि, एउटा भाइ मिलिएको छ यहाँ। भैरवाको बुद्ध चोकबाट पश्चिम लुम्बिनी रोडमा आएर 6-7 किलोमिटर अगाडि बेथरी चोकबाट होइन, यो बेलबास जाने बाटो बेथरी चोकबाट उत्तरतर्फ 2-3 किलोमिटर आएर होइन, जस्ट यहाँनिर छ फ्याक्ट्री हाम्रो अर्घाखाँची सिमेन्ट फ्याक्ट्री। यो फ्याक्ट्रीभित्र जानुपर्ने हुन्छ होइन टक्क लोड गर्नको लागि। यो बाटो चाहिँ सिधै गएपछि बेलबास बुटोलभन्दा 3-4 किलोमिटर यता पश्चिम साइड बेलबास पुग्छ होइन यो बाटो। अस्तिको भ्लगमा चाहिँ यही बाटो, अस्तिको ट्रिपमा यही बाटो तल आएको थियो हामी चाहिँ तामनगरदेखि होइन। ल यसको चाहिँ चुन ढुङ्गाहरू यता पाल्पाबाट आउँछ होइन, पाल्पा तानसेन त्यताबाट आएर र मेटेरियलहरू होइन, अनि टक्क यहाँ सिमेन्ट तयार हुन्छ। अनि हाम्रो काम चाहिँ यहाँ बनेको सिमेन्ट चाहिँ बोक्ने है त। गाडीहरू त नभए त लोड भइहाल्छ होइन। कुनै कुनै बेला यो फ्याक्ट्रीमा चाहिँ 2 दिन पनि बसिरहेको छ कि लोड गर्नको लागि, मतलब पालो नआएर। यति धेरै गाडी हुन्थ्यो, आजभोलि त अब कमै छ गाडीहरू। जस्ट यहाँ देख्न सक्नुहुन्छ। अब टक्क यहाँ पार्किङमा राख्नुपर्ने हुन्छ हामीले गाडी, त्यसपछि लोडिङ स्लिपको लागि जानुपर्ने हुन्छ होइन। ल हेर्नुहोस्, फ्याक्ट्री चलाउनको लागि यत्रो यत्रो र मेटेरियलहरू चाहिँ स्टक राख्नुपर्ने हुन्छ। यो चाहिँ माटो भयो, ढुङ्गा भयो होइन, के के हो के के हो अनेक थरी। यो चाहिँ पार्किङ हो गाइज होइन। यो पार्किङमा गाडी राखेर टक्क जानुपर्ने हुन्छ भित्र आफ्नो लोडिङ स्लिप ल्याउनको लागि। फाइनली गाडी भित्र हालिसकेको छु होइन। अब यहाँ लोडिङ स्लिप पनि आइसकेको छ यता। अब जस्ट यहाँ काँटा गर्नुपर्ने हुन्छ अनि सिधा लोड गर्न है त। यो फ्याक्ट्रीको चाहिँ अलि लोड गर्ने ठाउँ चाहिँ पछाडितिर छ होइन। यताबाट पनि जान्छ, यताबाट पनि जान्छ होइन। यहीबाट जाउँ। पहिला त यहाँदेखि उहाँसम्म जाम हुन्थ्यो के लोड गर्नको लागि लाइन, काँटा गर्नेको लाइन होइन, यत्रो भिड हुन्थ्यो। आजभोलि अब छैन, सुनसान छ। अब दुई चार गाडी पार्किङमा होला होइन, भएपछि हेरौँ। ओ भाइ साहब, यहाँ गाडी राखेर होइन, अब पिपिसी कुनमा हो यार, त्योमा हो कि योमा हो थाहा भएन। ल अब यहाँ रहेछ हाम्रो लोडिङ हुने पिपिसीको ठाउँ होइन। अब गाडी यो लोड गर्ने मसिनहरू आधी घन्टा आधी घन्टा लोड गर्न चाहिँ है त। यस्तो मसिनबाट यहाँबाट बगेर आउँछ कि सिमेन्ट सरल सर्लक्कै। यो चाहिँ इन्डियन गाडी रहेछ होइन, इन्डिया जाने होला सिमेन्ट चाहिँ। ल हेर्नुहोस्, ल यहाँनिर चाहिँ गाडी लोड गरेर मैले राखिसकेको छु होइन। अहिले चाहिँ 3 बज्न लाग्छ। अब बिलसिल बनेर आधी घन्टामा यहाँबाट चाहिँ निस्कनु पर्ने हुन्छ है त। ल गाडी हाम्रो यो ठ्याक्कै बाटोमा बिग्रियो होइन, हिँड्दा हिँड्दै त्यहाँ मुक्की भाँचिएर अब टायर नै बाङ्गो भएको छ, यसरी नहिँड्ने अवस्था भयो होइन। बाटो चाहिँ छेकिया छ यहाँनिर। अब एकछिनपछि यहाँ ब्यारिकेड, पुलिसको ब्यारिकेड लिएर यहाँ लगाउनु पर्ने हुन्छ होइन। यो चाहिँ बेथरी चोक हो होइन, जस्ट यो भैरवबाट आउने बाटो। सिमेन्ट लोड गरेर आउँदाखेरि टक्कै भाँचियो है त। अब यहाँ मिस्त्री आइसकेका छन् बनाउनको लागि, काम चल्दैछ। यस्तो भाँचिएर यो अलग भएको यस्तो। अस्तिको ट्रिपमा उतापट्टिको भाँचिएको थियो, अहिलेको ट्रिपमा यतापट्टिको भाँचियो। पुरा यहाँ त सिस्टम जाम होला जस्तो भयो गाइज होइन। बाटो चाहिँ खुला छ, अब अलि कट हान्नलाई नि अप्ठ्यारो हुने भयो। यतापट्टि टक्क यहाँ पुरै जाम लागिसक्यो ल हेर्नुहोस्। गाडी ठ्याक्क बाटोमै बिग्रिएर ट्राफिक सरले हेर्दै हुनुहुन्छ हेर्न त होइन। अब बिग्रियो होइन, नहिँड्ने अवस्था भयो, के गर्ने, अलिकति हिँड्ने भयो त यसलाई साइडमा लगाएर बनाउनु हुन्थ्यो होइन। ठ्याक्कै बेथरी चोकमा है त। फाइनली गाडी त बनिसक्यो गाइज होइन। जस्ट यहाँ चोकबाट निकाल्दैछु। आमामा रातै पऱ्यो। अब यिनीहरूले सामान हाल्दैछ होइन, टक्क अब सामान राखेर यिनीहरूलाई पनि पुगाइदिनु पर्छ। हो गवा मुक्की कहाँ डाला मुक्की। अहिले चाहिँ यो ठ्याक्कै भालुवाङ बजार पुग्नु भन्दा यता यो गेटनिर छौँ होइन। जस्ट यहाँनिर अलिअलि पानीको छिटा परिरहेको थियो, अनि यो अगाडिको खुल्लै थियो नि त, यो तिरपाललाई चाहिँ बन्द गरियो। यहाँ पनि छ बार चक्का एउटा गाडी, ऊ पनि गर्दैछ। गुड मर्निङ गाइज, के छ खबर है त? म चाहिँ हिजो राति त्यहाँनिर तिरपाल हालेर होइन सर हिँडेर चाहिँ इम्ली आएर सुतेको थिएँ। अहिले चाहिँ 8:30 भइसकेको छ होइन। राति चाहिँ मस्त पानी लागिरहेको रहेछ। यो तिरपाल हालेको हुनाले चाहिँ अलि ठिक भयो होइन, टेन्सन भएन नि त। जस्ट चाहिँ म चाहिँ अहिले ठ्याक्कै यहाँ कोहलपुर चपरगौडी चोकमा पुग्दैछु होइन। अब यहाँनिर रोकेर यसो नास्ता पानी के छ होइन, डाइटिङको सामान खानुपर्ने हुन्छ। अहिले चाहिँ 8:30 बजेको छ। यहाँ हेर्नुहोस् है, पानी पुरा एकदम रोडमा।
बर्खा लागे जस्तै भएको छ क्या, अब के भन्ने। अब अरू साथीहरू पनि छन् होइन, आउँदै जाँदै रमाइलो छ। आहा ल हेर्नुहोस् है, कोहलपुरमा एकदम पानी परिरहेको छ। अहिलेको अवस्था बिहान 9 बजिसकेको छ होइन। गाडी चाहिँ मेरो यहाँनिर छ। रातभरि पानी परेको छ आज चाहिँ। अब अहिले चाहिँ झन् धेरै पर्न लागेको छ होइन। अब बिस्तार बिस्तार हिँडिरहेछ। चिया नास्ता खाइयो है त। फाइनल्ली म चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेको छु होइन। टाइम कार्ड पनि यहाँ छ। अब बाहिरको मौसम हेर्नुहोस् है तपाईँहरू, आज एकदम बबालवाला मौसम भइरहेको छ होइन। यतातिर चाहिँ यस पानी परेको छैन, कोहलपुरतिर चाहिँ लास्टै पानी परिरहेको थियो। Look at this view guys, enjoy this views होइन। पुरा माटो बवाल छ क्या, मस्त जङ्गल हरियाली होइन, वनपाखाहरू टक्क फुलेर है, दामी वसन्त ऋतुको बेला भएको छ। यो पानी परेर चाहिँ एकदम बवाल भयो कि मौसम चाहिँ। ल ल है त गाइज, अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा, यो अर्को हो होइन, यो चिसापानीवाला। जस्ट चाहिँ यहाँ हिँड्दैछ होइन। बाहिर तपाईँहरू देख्न सक्नुहुन्छ मौसम बवाल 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 बवाल। अब यहाँ पनि 20 मिनटको टाइम मिल्छ, 22 मिनटको टाइम मिल्छ होइन। अब जस्ट चाहिँ म गइरहेको छु होइन। अब हेरौँ 3-4 बजे समथिङ खाली हुन्छ। अब नेपालगञ्ज चिसापानीबाट 3.5 घन्टा लाग्छ हामीलाई महेन्द्रनगर पुग्नको लागि होइन। 12 बजे भन्नाले 3-4 बजे समथिङ म चाहिँ पुग्छु महेन्द्रनगर होइन। त्यसपछि आज खाली गरेर बस्नुपर्ने हुन्छ, अनि भोलि फेरि लोड गर्नुपर्ने छ है त। आम्मामामा ल चिसापानीमा ठ्याक्कै पुग्दाखेरि पानी पर्यो है त। चिसापानी बजार है, चट्ट यहाँ छ गाडी हाम्रो। यो डाँडाको पारी चाहिँ राजकाडा भन्ने छ होइन ठाउँ। त्यो ठाउँ चाहिँ एकदम रमणीय छ भन्ने कुरो भएको छ। कुनै दिन मौका लागेपछि जानु पर्ला। र यहाँनिर केबल कार पनि बनिरहेछ कि त्यहीँ जानको लागि। ल अब चिसापानी बजार हेर्नुहोस् तपाईँहरू आज। ल यताबाट माथि मुटुतिर होइन, सुर्खेततिर जाने बाटो यो। पहिला म गएको थिएँ होइन, एकदम बिजोग भएको थियो। अनि यहाँ हेर्नुहोस् ल, आमामामामा टक्क नाइटहरूको पनि स्पोट, टक्क नास्ता खाने यताउति सबै कुराहरू। चिसापानी बजारैमा मलाई चाहिँ यस्तो सिनहरू चाहिँ दामी लाग्छ गाइज होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। माथि पहाड, तल यस्तो मस्त चिसो कोल्ड डे होइन, अनि माथि बादल, बवाल बवाल बवाल। Love it guys, love it. म चाहिँ अहिले कुचैनीमा पुगेको छु होइन। यहाँनिर पानी धारा छ, यतातिर चौमाला भयो होइन। जस्ट चाहिँ यहाँ पुगेर एकछिन गाडीको हालखबर चेक गर्नको लागि, प्लस हल्का फ्रेस हुनको लागि यहाँनिर रोकेको छु होइन। अहिले चाहिँ 2:30 बजिसकेको छ। अब महेन्द्रनगर पुग्न चाहिँ 1.5 घन्टा या डेढ दुई घन्टा लगा समथिङ होइन, 1.5 घन्टामा चाहिँ महेन्द्रनगर पुगिसकेका हुन्छौँ। र अनि गाडी पनि खाली गर्नु छ होइन। अनि यतातिर चाहिँ मस्त घाम लागिरहेछ हेर्नुहोस् है, मौसम चाहिँ आकाशमा बादल होइन, टक्कसँग लगाएर एकदम रमणीय मौसम भएको छ होइन। कर्णालीमा त पानी परिरहेको थियो, यता चाहिँ मस्त घाम लागिरहेछ। ल फाइनली म चाहिँ पुगिसकेको छु महेन्द्रनगरमा होइन। जस्ट यहाँनिर चाहिँ गाडी अब खाली हुनको लागि केटाहरूले यहाँ ढाला खोल्दैछ होइन। यो चाहिँ शिव मन्दिर हो। अनि जस्ट चाहिँ यहाँ टक्क यहाँ सिर्जना हार्डवेयरमा खाली हुन्छ। अब सो गाइज फाइनली होइन 4 बजे पुगेँ म महेन्द्रनगर है त। अब यो भ्लगलाई यहाँनिर इन्ड गर्नुपर्ने हुन्छ होइन। टक्क बाँकी भ्लग चाहिँ अब नेक्स्ट अब बाँकीको यो सब सकेर होइन अब अर्को पार्टमा आउँछ होइन। So thank you so much watching, keep loving है त। यता त मस्त गर्मी भइरहेछ होइन, टक्कसँग लगाएर।